सेयर मार्केट अब तल जान्छ कि माथि जान्छ त, त्यो कुरा तोकेर भन्न कुनै पनि एक्सपर्टले सक्दैन। तर यदि हामीले टेक्निकल एनालिसिस जान्यौँ भनेदेखि त्यसले हामीलाई मार्केटलाई फोरकास्ट गर्न, प्रेडिक्सन गर्न सिकाउँछ। मार्केटमा जुन इन्फर्मेसन, जुन नलेज मार्केटको बारेमा अरू मान्छेहरूसँग छैन, त्यो तपाईँले पाउन सक्नुहुन्छ यदि टेक्निकल एनालिसिस जान्नुभयो भनेदेखि। टेक्निकल एनालिसिस भित्र पनि सिक्नुपर्ने कुराहरू थुप्रै छन् र ती थुप्रै कुराहरूमध्ये आजको भिडियोमा चाहिँ हामी चार्ट प्याटर्न सिक्न जाँदैछौँ। त्यो पनि एउटा होइन, तीनवटा चार्ट प्याटर्न, जुन यदि तपाईँले प्रपरली सिक्नुभयो र राम्ररी युज गर्न जान्नुभयो भनेदेखि तपाईँलाई ट्रेडिङ जर्नीमा एकदमै मद्दत मिल्छ र तपाईँ एउटा प्रफिटेबल ट्रेडर नेप्सेमै पनि बन्न सक्नुहुन्छ। नमस्ते everyone, I am Supriya Sharma. I am a chartered accountant and a stock market trader. Chart pattern भनेको चाहिँ तपाईँले यदि कुनै पनि स्टकको चार्ट खोलेर हेर्नुभयो भनेदेखि त्यहाँ विभिन्न खाले आकारहरू बनिरहेको हुन्छ। त्यो आकारहरूलाई चार्टमा पत्ता लगाएर त्यसमा अलिकति लाइनहरू ड्र गरेर कुन खाले प्याटर्न बनेको हो त भनेर हामीले पत्ता लगाउन सक्छौँ र त्यही आधारमा नै स्टकहरू बाई र सेल गर्न सक्छौँ। तर चार्टमा हेरेर पत्ता लगाउनको लागि पनि पहिला सुरु त चार्ट प्याटर्न कस्ता कस्ता खाले हुन्छन् भनेर सिक्नु पर्यो, होइन? चार्ट प्याटर्न बेसिकली दुईवटा हुन्छन्, एउटा कन्टिन्युएसन र अर्को रिभर्सल प्याटर्न। र आज हामी कन्टिन्युएसन प्याटर्नको वान अफ the basic तर मोस्ट इम्पोर्टेन्ट चार्ट प्याटर्न सिक्न जाँदैछौँ, त्यो हो ट्रायङ्गल प्याटर्न। ट्रायङ्गल प्याटर्नभित्र पनि सिमेट्रिकल ट्रायङ्गल, असेन्डिङ ट्रायङ्गल र डिसेन्डिङ ट्रायङ्गल, यो तीनवटा ट्रायङ्गल चार्ट प्याटर्नहरू आज हामी सिक्छौँ। त्यसो भए ढिला नगरिकन सुरु गरौँ सिमेट्रिकल ट्रायङ्गलबाट। सिमेट्रिकल ट्रायङ्गल चाहिँ दुईवटै बुलिस र बेरिस नेचरको हुनसक्छ। हामी फर्स्टमा बुलिस नेचरको सिमेट्रिकल ट्रायङ्गल हेर्दैछौँ है। यो एउटा कन्टिन्युएसन प्याटर्न हो। कन्टिन्युएसन प्याटर्न मतलब यदि अप ट्रेन्ड हुँदाखेरि सिमेट्रिकल ट्रायङ्गल आयो भनेदेखि त्यहाँबाट अझै माथि अप ट्रेन्डमा कन्टिन्यू गर्ने चान्सेस चाहिँ बढ्छ। अब यो ट्रायङ्गल कसरी बन्दो रहेछ भनेर हेरौँ है। सबैभन्दा फर्स्टमा हेर्नुहोस्, मार्केट अप ट्रेन्डमा थियो। यसरी माथि गइरहँदाखेरि अब मार्केटमा हल्का करेक्सन आयो। यस्तो भइराख्दाखेरि सिमेट्रिकल ट्रायङ्गल बन्नको लागि चारवटा पोइन्ट हामीलाई चाहिन्छ। कस्तो खाले चारवटा पोइन्ट? यो 1, यो 2, यो 3 र यो 4। यति बनिसकेपछि हामीहरूले जुन यो पहेँलो लाइन छ, यो लाइन ड्र गरेर सिमेट्रिकल ट्रायङ्गल बनाउन सक्छौँ। यस्तो नेचरको ट्रायङ्गल बन्दाखेरि चाहिँ यो जुन 1 छ त्योभन्दा यो 3 तल बन्छ र यो जुन 2 छ त्योभन्दा यो 4 माथि बन्छ। यसरी चाहिँ माथिबाट पनि लाइन तलतिर र तलको लाइन चाहिँ माथितिर जाँदाखेरि चाहिँ सिमेट्रिकल ट्रायङ्गल बन्छ है। र यति 1, 2, 3, 4 बनिसकेपछि हामीहरूले यो लाइन ड्र गर्न सक्छौँ। 1 र 3लाई जोइन गर्ने र त्यसलाई एक्सटेन्ड गर्ने अगाडिसम्म, र 2 र 4लाई अर्को लाइनले जोइन गर्ने, त्यसलाई पनि एक्सटेन्ड गर्ने र यो दुईवटा लाइन एउटा पोइन्टमा आएर जोडिन्छ। दुईवटा लाइन मिट जहाँनिर हुन्छ, यो पोइन्टलाई चाहिँ एपेक्स भनिन्छ। अब यो ट्रायङ्गल बनाउनको लागि एटलिस्ट चारवटा पोइन्ट चाहिने भए तापनि यो ट्रायङ्गलभित्र अझै धेरै लाइनहरू बन्न सक्छन्, अझै धेरै पोइन्टहरू बन्न सक्छन्। जस्तै यहाँ हामी 5, 6 सम्म गएको छौँ। यो जुन 1 देखि 2 को डिस्टेन्स छ, यसलाई चाहिँ हामी बेस भन्छौँ। अब सिमेट्रिकल ट्रायङ्गल युज गरेर ट्रेडिङ चाहिँ कसरी गर्ने, स्टक बाई चाहिँ कसरी गर्ने भन्दाखेरि जब सिमेट्रिकल ट्रायङ्गल बन्छ र यो ट्रायङ्गलभन्दा माथि ब्रेकआउट हुन्छ अनि हामीले बाई अपर्च्युनिटी हेर्न सक्छौँ। र ब्रेकआउट कति बेला एक्सपेक्ट गर्न सकिन्छ भनेदेखि जस्तै यो बेसदेखि एपेक्ससम्म कति डिस्टेन्स छ हैन, कति टाइम लाग्छ यो बन्नको लागि, त्यो टाइमको अराउन्ड 65 देखि 75% भनेको लगभग लगभग यतैतिर यतानिर चाहिँ हामी ब्रेकआउट एक्सपेक्ट गर्नुपर्छ। र यदि ब्रेकआउट भएन, यो फेरि बन्दै बन्दै एपेक्स नै सम्म पुग्यो भनेदेखि चाहिँ अब यो सिमेट्रिकल ट्रायङ्गल चाहिँ विक भयो के, यसको जुन त्यो ब्रेकआउट हुँदाखेरि भ्याल्यु रहन्थ्यो त्यो रहेन, एपेक्ससम्म नै पुग्यो भनेदेखि। अब ब्रेकआउट भनेको चाहिँ के भनेदेखि यो जुन अप्पर लाइन छ त्यो लाइन भन्दा माथि यदि कुनै क्यान्डल क्लोज भयो भनेदेखि त्यसलाई चाहिँ हामी ब्रेकआउट भन्छौँ। ब्रेकआउट हुँदाखेरि अलिकति भोल्युम सहित ब्रेकआउट भयो भनेदेखि चाहिँ त्यो अझ भ्यालुएबल हुन्छ त्यस्तो खाले ब्रेकआउट। यहाँदेखि यहाँसम्म हामीहरूले मेजर गर्यौँ भनेदेखि 10 दिन लाग्छ भनेदेखि अराउन्ड 6-7 डेजतिर चाहिँ ब्रेकआउट एक्सपेक्ट गर्न सकिन्छ। तर त्योभन्दा लामो समयसम्म गयो, एपेक्ससम्म गयो भनेदेखि चाहिँ यो ट्रायङ्गलको त्यति भ्याल्यु हुँदैन। कहिले चाहिँ यो ब्रेकआउट हुने बित्तिकै प्राइस माथि गएको गए हुन सक्छ, तर कहिलेकाहीँ चाहिँ पुल ब्याक पनि आउन सक्छ। ब्रेकआउट हुँदाखेरि चाहिँ बढी भोल्युम भयो भने राम्रो र पुल ब्याक आउँदाखेरि कम भोल्युम भयो। सो यसरी चाहिँ सिमेट्रिकल ट्रायङ्गल बन्छ। मैले तपाईँहरूलाई बुलिस नेचरको सिमेट्रिकल ट्रायङ्गल देखाएँ। अब अर्को बेरिस नेचरको पनि सिमेट्रिकल ट्रायङ्गल एकचोटि हेरौँ है। अघिको बुलिस सिमेट्रिकल ट्रायङ्गल थियो भनेदेखि यो बेरिस सिमेट्रिकल ट्रायङ्गल हो। दुइटैमा फरक केही पनि छैन, मात्र यति कि बुलिस हुँदाखेरि चाहिँ तलबाट माथि गइरहेको बेलामा करेक्सनको टाइममा सिमेट्रिकल ट्रायङ्गल आउँथ्यो भनेदेखि बेरिस हुँदाखेरि ठ्याक्कै उल्टो, प्राइस चाहिँ माथिबाट तल गइरहेको छ र माथिबाट तल जाँदाखेरि बिचमा यो करेक्सन आउँछ र यो करेक्सनमा सिमेट्रिकल ट्रायङ्गल बन्छ। अघि मैले भनेको जस्तो 1 2 3 4 यदि चारवटा पोइन्ट भइसकेपछि चाहिँ हामीले सिमेट्रिकल ट्रायङ्गल ड्र गर्न सक्छौँ। र यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ यो जुन 1 पोइन्ट छ 1 भन्दा 3 चाहिँ हायर हुनु पर्यो र यो जुन 2 पोइन्ट छ 2 भन्दा 4 चाहिँ लोवर हुनु पर्यो। र यस्तो भइसकेपछि यो 2 र 4 लाई जोडेर चाहिँ हामीहरूले एउटा लाइन ड्र गर्नु पर्यो र 1 र 3 लाई जोडेर लाइन ड्र गर्नु पर्यो। ब्रेकआउट युजली तलको डाइरेक्सनमा हुन्छ, त्यही भएर यसलाई कन्टिन्युएसन प्याटर्न भनेको, किनभने जहाँबाट ट्रेन्ड आइरहेको थियो त्यहीँ कन्टिन्यू भयो। र अब ब्रेकआउट भन्नाले चाहिँ यो जुन सिमेट्रिकल ट्रायङ्गलको तलको लाइन छ यो लाइन भन्दा तल चाहिँ क्यान्डल क्लोज हुनु पर्यो, विक मात्र गएर भएन, क्लोजै भइसकेपछि चाहिँ अनि बल्ल यो ट्रायङ्गल ब्रेकआउट भयो भनेर हामीहरूले बुझ्छौँ। सिमेट्रिकल ट्रायङ्गल हेर्न त जान्नुभयो, अब चार्टमा गएर हेरौँ न त कस्तो देखिन्छ सिमेट्रिकल ट्रायङ्गल है त। र त्यसपछि हामी असेन्डिङ ट्रायङ्गल र डिसेन्डिङ ट्रायङ्गलको बारेमा पनि सिक्छौँ। ओके, यो चार्टमा चाहिँ हामी सिमेट्रिकल ट्रायङ्गल ड्र गर्न सिक्छौँ र सिमेट्रिकल ट्रायङ्गल सिकिसकेपछि एसेन्डिङ ट्रायङ्गल र डिसेन्डिङ ट्रायङ्गल जुन बाँकी दुईवटा हामी सिक्न चाहँदैछौँ त्यो पनि यही हिसाबले तपाईँहरूले ड्र गर्न सक्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुहोस् है त। यहाँनिर के भएको छ, प्राइस चाहिँ अप ट्रेन्ड भइरहेको थियो र अब यहाँ हल्का करेक्सन जस्तो हामीहरूले देख्न सक्छौँ र यो करेक्सनको बेलामा प्राइस यहाँबाट तल माथि गरिरहेको छ। हामीहरूले यहाँ देख्न सक्छौँ 0.1 2 3 4। अब म 0.1 र 3 जोइन गर्न जाँदैछु। 0.1 र 3 लाई मैले जोइन गरेँ भनेदेखि यस्तो बन्छ। 2 र 4 लाई जोइन गर्नु पर्यो। 2 र 4 लाई जोइन गर्दाखेरि यस्तो बन्न जान्छ। यो पोइन्टहरूलाई जोइन गरेर यसरी माथिबाट तलतिर आएको लाइन र तलबाट माथितिर गएको लाइन बनाएपछि हामीहरूले के देख्छौँ, यहाँ सिमेट्रिकल ट्रायङ्गल फर्म भएको रहेछ भनेर देख्छौँ। यो दुईवटै लाइन जहाँनिर जोइन हुन्छ त्यसलाई एपेक्स भनिन्छ। यो जुन हाइट छ यसलाई बेस भनिन्छ। अब बेसबाट एपेक्ससम्मको डिस्टेन्स हामी हेर्छौँ। बेसबाट एपेक्ससम्म अराउन्ड 83 बार्स हुँदो रहेछ है। र ब्रेकआउट यहाँनिर यो दिनमा क्लियर ब्रेकआउट भएको छ अराउन्ड 66 बार्समा। सो अराउन्ड 80% चाहिँ यो सिमेट्रिकल ट्रायङ्गल बनिसकेपछि चाहिँ ब्रेकआउट भयो, which is good. हामीले 65 देखि 75% भनेको थियौँ, 80% is also okay. Breakout कति बेला कन्फर्म हुन्छ, जब यो क्यान्डल बाहिर गएर यहाँ क्लोज नै गर्छ अनि त्यसपछि यो ट्रायङ्गल प्याटर्न चाहिँ ब्रेकआउट भयो र त्यसपछि यहाँ हल्का पुल ब्याक पनि आएको छ र फेरि प्राइस जुन यसको ओरिजिनल डाइरेक्सन थियो अप ट्रेन्ड त्यतैतिर मुभ भयो। सो यसरी चाहिँ सिमेट्रिकल ट्रायङ्गल भनेको एउटा कन्टिन्युएसन प्याटर्न हो। मैले अप ट्रेन्डमा तपाईँहरूलाई बनाएर देखाइदिएँ। यसै गरी तपाईँहरूले डाउन ट्रेन्डमा सिमेट्रिकल ट्रायङ्गल बनाएर हेर्न सक्नुहुन्छ। र फिगरमा बनाएको जस्तो एकदम स्ट्रेट लाइनहरू चाहिँ चार्टमा बन्दैन, चार्टमा अलिकति जिगज्याग अलिकति रफ खाले हुन्छ र त्यो बिच आइडेन्टिफाई गरेर हामीहरूले बनाउनु पर्ने हुन्छ। सो यो थियो सिमेट्रिकल ट्रायङ्गलको बारेमा। अब हामी नेक्स्ट असेन्डिङ ट्रायङ्गलको बारेमा सिक्न जाँदैछौँ। ओके, एसेन्डिङ ट्रायङ्गल बुझ्नको लागि सिमेट्रिकल ट्रायङ्गल बुझेपछि धेरै गाह्रो हुँदैन। सिमेट्रिकल ट्रायङ्गलमा के हुन्थ्यो, माथिको लाइन तलतिर र तलको लाइन माथितिर गएर चाहिँ ट्रायङ्गल बन्थ्यो। तर एसेन्डिङ ट्रायङ्गल बन्दाखेरि चाहिँ माथिको लाइन एकदम स्ट्रेट हुन्छ, माथिको चाहिँ स्ट्रेट लाइन, फ्ल्याट लाइन र तलको लाइन जुन छ त्यो चाहिँ माथितिर मुभ भइरहेको, राइजिङ हुनु पर्यो तलको लाइन, अनि त्यसपछि एसेन्डिङ ट्रायङ्गल बन्छ। बाँकी सबै यो जुन भित्रको फर्मेसन छ त्यो सिमेट्रिकल ट्रायङ्गल जसरी नै फर्म हुने हो। एसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ बुलिस कन्टिन्युएसन प्याटर्न हो। मार्केट अप ट्रेन्ड हुँदाखेरि एसेन्डिङ ट्रायङ्गल बन्यो भनेदेखि यो एसेन्डिङ ट्रायङ्गल ब्रेकआउट हुँदाखेरि माथिको डाइरेक्सनमा ब्रेकआउट भयो भनेदेखि chances are high that up trend is going to continue. अब यसमा पनि चारवटा पोइन्ट भएपछि हामीहरूले ड्र गर्न सक्यौँ, जस्तै यो 1 2 3 4। अब यहाँनिर के हुन्छ भन्दाखेरि यो जुन 1 छ त्यो र 3 इक्वल लेभलमा हुन्छ, 2 भन्दा चाहिँ 4 माथिको लेभलमा बन्नु पर्यो। र यस्तो ट्रायङ्गलको मिनिङ के हुन्छ भनेदेखि बायर्सहरू चाहिँ बढी अग्रेसिभ छन् भन्ने कुरा चाहिँ यो असेन्डिङ ट्रायङ्गल फर्म हुँदाखेरि हामीहरूले बुझ्छौँ। र यसरी राइज हुँदै हुँदै जाने क्रममा यहाँनिर ब्रेकआउट भयो र ब्रेकआउट हुनु भनेको के हो, एउटा क्यान्डल चाहिँ यो प्याटर्नको जुन अप छ स्ट्रेट लाइन त्योभन्दा माथि क्लोज हुनु हो। र यस्तो ब्रेकआउटको बेलामा भोल्युम पनि हेर्नुपर्ने हुन्छ। भोल्युम सहित ब्रेकआउट भएपछि चाहिँ हामीहरूले अब मार्केट अझै अप ट्रेन्डमा जान सक्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ र पुल ब्याक पनि आउन सक्छ है। अघि हामीले सिमेट्रिकल ट्रायङ्गलमा सबै सिकिहाल्यौँ पुल ब्याकहरूको बारेमा, सेम त्यस्तै नै हो है। सो पुल ब्याक आएर अनि फेरि माथिको डाइरेक्सनमा प्राइस जान सक्छ। असेन्डिङ ट्रायङ्गल त बुझिहाल्यो, अब डिसेन्डिङ ट्रायङ्गलको बारेमा बुझौँ है त। डिसेन्डिङ ट्रायङ्गल भनेको असेन्डिङ ट्रायङ्गलको ठ्याक्कै मिरर इमेज हो, खासै केही पनि फरक छैन। त्यो तपाईँहरूले राम्रोसँग बुझ्नुभयो भनेदेखि यो एकैछिनमा बुझ्नुहुन्छ। अब फरक यति मात्र हो कि डिसेन्डिङ ट्रायङ्गल भनेको चाहिँ एउटा बेरिस कन्टिन्युएसन प्याटर्न हो। मार्केट डाउन ट्रेन्डमा हुँदाखेरि यस्तो प्याटर्न बन्यो भनेदेखि मार्केट अझै डाउन ट्रेन्ड नै कन्टिन्यू गर्ने चान्सेस चाहिँ हाई हुन्छ। अब डिसेन्डिङ ट्रायङ्गल हुँदाखेरि के हुन्छ, सेम त्यस्तै हो, 1 2 3 4 चारवटा पोइन्ट युज गरेर हामीहरूले लाइन ड्र गर्छौँ। 1 देखि 3 सम्म।
र 2 देखि 4 सम्म। तर डिसेन्डिङ ट्रायङ्गलमा ठ्याक्क असेन्डिङ ट्रायङ्गलको उल्टो माथिको लाइन जुन छ, त्यो असेन्डिङ ट्रायङ्गलमा माथिको लाइन फ्ल्याट हुन्थ्यो भनेदेखि डिसेन्डिङ ट्रायङ्गलमा चाहिँ तलको लाइन फ्ल्याट हुन्छ। तलको लाइन फ्ल्याट छ मतलब यो 1 र 3 चाहिँ एउटै लेभलमा छ, तर 2 र 4 मध्ये चाहिँ 2 भन्दा 4 चाहिँ तल बन्नु पर्यो र यो 2 र 4 लाई जोइन गर्दाखेरि यसरी माथिको लाइन चाहिँ डिसेन्डिङ छ, तलतिर झरेको छ। सो यसरी तपाईँहरूले डिसेन्डिङ ट्रायङ्गल प्याटर्न ड्र गर्न सक्नुहुन्छ। अब यो ट्रायङ्गल प्याटर्न बन्दाखेरि चाहिँ के बुझ्नुपर्छ भनेदेखि सेलर्सहरू चाहिँ मोर अग्रेसिभ छन् बायरहरू भन्दा र यो ट्रायङ्गल ब्रेकआउट तलतिर हुँदाखेरि चाहिँ हामीहरूले मार्केट तल जान्छ भनेर एक्सपेक्ट गर्न सक्छौँ। तलतिर ब्रेकआउटको मतलब तपाईँहरूले बुझिसक्नुभयो होला। यो जुन तलको लाइन छ डिसेन्डिङ ट्रायङ्गलको लोवर लाइन, यो लोवर लाइन भन्दा तल चाहिँ क्यान्डल क्लोज हुनु पर्यो, विक मात्र गएर भएन। बाँकी सबै चिजहरू असेन्डिङ ट्रायङ्गल सिमेट्रिकल ट्रायङ्गलमा जे सिकेको थियौँ हामीले त्यही नै कन्टिन्यू हुन्छ। यसमा पनि यहाँबाट ब्रेकआउट भइसकेपछि पुल ब्याक आएर जान पनि सक्छ अथवा सिधै जान पनि सक्छ। सो यसरी चाहिँ तपाईँहरूले डिसेन्डिङ ट्रायङ्गल पनि चार्टमा आइडेन्टिफाई गर्न सक्नुहुन्छ, ड्र गर्न सक्नुहुन्छ। आजको भिडियोमा जुन तीनवटा चार्ट प्याटर्नहरू मैले सिकाएँ तिनीहरू कन्टिन्युएसन प्याटर्न हो र मैले पहिलाको भिडियोमा रिभर्सल प्याटर्न पनि सिकाएको छु। यदि तपाईँ रिभर्सल प्याटर्न सिक्न चाहनुहुन्छ भनेदेखि मैले डबल बटम रिभर्सल प्याटर्नको बारेमा पहिला पनि भिडियो बनाइसकेको छु, त्यसको लिङ्क म माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ है त। त्यसैले चार्टलाई हेरेको भरमा अथवा नहेरिकन नै यो स्टक किन्छु त्यो स्टक किन्छु भनेर डिसिजन लिनुभन्दा चार्टमा यदि हामीले प्याटर्न्सहरू हेर्न जान्यौँ, चार्ट प्याटर्न्सहरू भनेदेखि हाम्रो फोरकास्ट गर्ने एक्युरेसी एकदमै बढ्छ र हामी प्रफिटेबल हुन सक्छौँ। यदि लस गरिरहेको छौँ भने पनि लस मिनिमाइज हुन्छ, प्रफिट हुने चान्सेस बढ्छ। तर as we all know, technical analysis is not always 100% accurate. 100% accuracy यसबाट आउँछ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर 55-60% भन्दा बढी एक्युरेसी हामीले निकाल्न सक्यौँ भनेदेखि हाम्रो काम बन्यो। र त्यसको लागि तपाईँले जुन स्टकमा ट्रेड गर्न खोज्दै हुनुहुन्छ त्यसमा यो प्याटर्नले कतिको काम गर्छ भनेर अलिकति आफूले पनि रिसर्च गर्नुपर्छ, आफूले पनि चार्टलाई एनालाइज गर्नुपर्छ र कुन स्टकमा चाहिँ यस्तो खाले प्याटर्नले बढी प्रफिट दिँदो रहेछ भनेर पनि पत्ता लगाउनु पर्छ। र यो चार्ट प्याटर्नहरूसँगै अरू कन्फर्मेसन पनि एड गर्यो भनेदेखि झन् राम्रो, जस्तै सपोर्ट रेजिस्टेन्स एड गर्न सकियो। यदि तपाईँलाई सपोर्ट रेजिस्टेन्सको बारेमा पनि डिटेलमा सिक्न मन छ भनेदेखि त्यो भिडियोको लिङ्क पनि म माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ। सो आजको भिडियोमा तपाईँले कन्टिन्युएसन प्याटर्नको one of the most important chart pattern त्यो भनेको ट्रायङ्गल प्याटर्न सिक्नुभयो र ट्रायङ्गल प्याटर्नको पनि हरेक तीनवटा टाइप सिक्नुभयो, सिमेट्रिकल ट्रायङ्गल, असेन्डिङ ट्रायङ्गल र descending triangle. So I hope this video was beneficial to you all. Thank you so much for watching Trading Talks Nepal. I'll see you guys in the next video. Bye.